Good morning guys, welcome back to my new video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला। म त बिरामी छु, हजुरहरूलाई थाहा नै छ है। निको चाहिँ भएको छैन, तर निको हुन्छ होला सायद। अब त्यत्रो दिन औषधि खाइसक्यो, अब निको हुन्छ होला भन्ने मेरो इच्छा धारणा होइन। औषधि खाँदा पनि निको नभएपछि म के गर्नु त होइन। अनि आज त खिर खाने दिन रहेछ नि त, 15 गते। अनि गाउँबाट मम्मीले दुध पठाइदिनु भएको अरे। अनि हाम्रो कान्छी माइजू हुनुहुन्छ नि त उता, अनि कान्छी माइजू भएको ठाउँमा जाऊ अनि त्यहाँ पकाएर खाऊ भन्नुभएको छ। अनि कतिखेर सामान आइपुग्छ त्यो पनि थाहा छैन यार मलाई त। त्यस्तै 12-1 बजे, 12 बजीतिर आइपुग्छ कि है थाहा छैन है। अङ्कलको गाडी हो, कतिखेर आइपुग्छ नै थाहा हुँदैन, कहिले छिटो कहिले ढिलो हुन्छ, फोन गर्नुपर्ने अवस्थामा छ है। अनि पुरै पुरै भित्रभित्र पाकेको हो कि खै के हो, राति ज्वरो आएर हे भगवान् यस्तो छटपटी हुन्छ कि त्यो त भन्नै सक्दिनँ। म चाहिँ भर्खर उठेको है, अनि लास्टै गाह्रो हुन्छ, के गर्नु। त्यही नि यहाँ क्या यस्तो घाएको छ, यस्तो भएको छ कि के खान नि हुँदैन। म त घाँटी दुख्छ क्या के खाँदा पनि, के गर्नु होला म कहाँ जाउँ होला हुन्छ भने लास्टै गाह्रो हुन्छ। अनि मम्मीले सामान पठाउनु भएको अरे, खासै धेरै छैन होला सामान त, त्यही खिर खानका लागि दुध चाहिँ पठाइदिएको भन्नुहुन्थ्यो। फोन गरेर सामान लिएँ भन्नुभएको थियो। म के गर्नु होला, हाम्रो मम्मीले त जे पनि पठाउनुहुन्छ होइन। म दिदीलाई घिउ दिदी अस्ति मलाई पठाएको थियो नि त घिउ मलाई मम्मीले, दिदीहरूलाई पनि उता मामा घरमा पनि पठाउन लगाएको अरे भनेर आज पठाएको छ अरे, लिएर जाऊ अनि लैदियो है उता भनेर भएको थियो। अनि ल ल भनेको छु। तर हेर्नु न, म त निकै हुँदैन, खाने कस्तो भइसक्यो। क्यामेरा के भएको यस्तो नराम्रो आएको फिल भएको छ मलाई चाहिँ। अनि मेरो त्यहाँ लुगाको हालत त्यस्तो छ कि मिलाउनु पर्ने बिजोग अवस्थामा छ। यस्तै छ, यस्तै छ साथीहरू। साउने 15 सबै साथीहरूलाई होइन। अनि जहाँबाट जुगाड गरेर भए नि खिर बनाएर खानु होला भन्न चाहे मैले चाहिँ, अरू त के भन्नु होइन। त्यही हो। अब म चाहिँ मुख धुन जान्छु, चिया खान्छु। कति राम्रो देखेँ गइसकेँ होइन, बस गयो कि क्या हो, शङ्कै लागिसक्यो यार मलाई त। त्यहाँ कराइरह बस गयो भने त 1 घन्टा कुर्नुपर्छ यार, हिँड्नै सक्दिनँ म फेरि। अनि कुद्न नि सकिरहेन, यस्तो पारामा हिँडिरहेको छु म होइन। हेर्नु न कति राम्रो देख्छ नि म त, यस्तो गाउँ जस्तै छ क्या म बस्ने ठाउँमा। अनि घर भेट्यो भने यस्तो खतराको छ कि दिदी क्या भर्खर 27-28, दिदीको ठुलो छोरी पनि 9 वर्षको, 27-28 त्यसो होला सायद वर्ष त भर्खरकै हुनुहुन्छ। तर बुझ्ने हुनुहुन्छ क्या घरबेटी, मैले जस्तो बुझ्ने घरबेटी पाएको त कसैले पाएको छैन होला सोध्दै हो। अनि मलाई चाहिँ उयो ठाउँ जान मन छ क्या, उयो डाँडामा फोटो खिच्नको लागि कति राम्रो देख्छ क्या त्यहाँ होइन, खिच्न जान मन लाग्छ। यहाँतिर कति राम्रो राम्रो घरहरू छ, मेरो घर यत्रो भइदिए है म त कति भाग्यमान ठान्थेँ। उयो जत्रो क्या, उयो जत्रो धेरै ठुलो पनि चाहिँदैन, कति भाग्यमान ठान्थेँ भक्तपुर ठाउँमा, काठमाडौँमा पनि चाहिएन मलाई, भक्तपुर ठाउँमा क्या यत्रो घर भइदिए म त यस्तो खुसी हुन्थेँ होइन। अनि उयो फुल क्या बाटैभरि फुलै फुल छ है गाइस। अनि यो फुल क्या अस्ति काटिरहेको थियो, राम्रो फुल छ अरे, अर्कै खालको थियो भनिरहेको थियो अङ्कलले। यो फुल खोइ के गर्नुपर्छ अरे, काट्नुपर्छ अरे, अनि राम्रो देख्छ अरे भन्दै हुनुहुन्थ्यो। राम्रो फुल छ अरे, भोलि पर्सि फुलेपछि देखाउँछु है म, राम्रो खालको रे भन्दै थियो। अब त्यो कस्तो हो मैले पनि देखाएन होइन।
त्यही हो है गाइस, यहाँबाट नगरकोट टिकेकोट पनि देख्छ। ए बस आयो कि गयो कि गएन, कति बज्यो हो थाहा छैन। 20देखि 30 आउँछ जान्थ्यो। राम्रो फुल फुले यहाँ। बस जान्छ भनेर टेन्सन परिसक्यो, टेन्सन मलाई। यहाँ कोही चिन्दैन, गाह्रो छ नि मलाई। त्यहाँ स्कुलमा पढाइरहेको छ, ठिकै कस्तो मर्नु भइसक्यो। ओए बस आयो, बस बस। आएको चाहिँ छैन ल, बस चाहिँ गयो कि के हो। यहाँ स्कुल छ, पढाइरहेको छ त्यहाँ अरे क्या। कति राम्रो देख्छ हेर्नु न। ओहो हो, धानबारी नै धानबारी, कति राम्रो कति राम्रो होइन, लास्टै राम्रो देख्छ। ए गाइस, अब बस आउँछ नि, जान्छु म च्यामासिङ। अनि च्यामासिङ गएर त्यहाँबाट सामान लिएर माइजूकोमा जान्छु है। म चाहिँ मोमो लभर पनि हो, अनि मोमो प्रायः म यहीँ खान्थेँ, जहिले यहाँ आउँदा यहीँ खान्छु क्या, मिठो लाग्छ यहाँको सुपहरू, त्यही भएर यहाँ खान्छु। अनि मोमो खान लागेको छु, जतिसुकै बिरामी भए पनि मोमो चाहिँ खान छोडिँदैन क्या। म चाहिँ मोमो भन्ने मोमो लभर हो नि त। अनि मोमो भनेपछि अनि खिर पनि एकदमै फेभरेट हो मेरो, त्यही भएर आज खान्छु म मामा घर, माइजूमा बाटोमा मामा घर भनेर। मामा त विदेश हुनुहुन्छ, तर पनि मामा घर भनेपछि मामा घर नै हुन्छ नि त। अनि माइजू बाटोमा गएर मम्मीले सामान पठाएको कहिले आइपुग्छ होला यार, अनि जान्छु लिएर। निको त भएको छैन, तैपनि अब निको निको भयो भने लिन्छु, निको हुन्छ। निको भएको छैन भनेपछि झन् गाह्रो हुन्छ भने केही नखाइकन त्यो मुख बारेर बस्यो, लास्टै गाह्रो हुन्छ। मोमो आयो मेरो, मोमो खान्छु अब म मोमो मोमो क्या। सेतो मन्दिरका अगाडि बस भन्छ क्या सामान ल्याउने अङ्कलले जहिले, सेतो मन्दिर अगाडि बस म त्यहीँ आउँछु भन्छन्। अनि म चाहिँ सामान कुरिरहेको यहाँ, 12 बजी आइपुग्छ भन्थ्यो, 12 बज्न लाग्यो। सो त्यही भएर म यहाँ बसिरहेको छु, कतिखेर आइपुग्छ भन्ने कुरा हो होइन। अनि मैले मोमो खाएर आइसकेँ। अनि कहाँ बसौँ बसौँ भएको यार। अनि मोमो खाएर आइसकेपछि म यहाँ छु। अनि उता पार्लरको दिदी म चिन्छ नि त, त्यो दिदीसँग बोलेर बसेँ एकछिन। अनि आएको यहाँ उता केक पसलको बहिनी कि दिदी हो, बहिनी होला सायद, भर्खरै इलेभेनमा पढ्दैछ भनेर सुनेको थिएँ। त्यो पनि बोल्छ, राम्रोसँग बोल्छ नि। त्यो केक बेकरीको बहिनी क्या, लास्टै राम्रोसँग बोल्छ। अनि त्यहाँ म कुरिरहेको छु। अनि माइजू पनि काममा जानुभएको अरे। अनि म चाहिँ गएर सामान के के छ भनेर म तपाईँलाई देखाउँछु। अनि काँचो दुध पनि पठाउनु भएको अरे नि त, अनि गएर पकाउनु छ मैले। के के पठाउनुहुन्छ अब त्यो चाहिँ म अहिले एकछिनमा देखाउँछु। म माइजूकोमा पुगेर नै देखाउँछु है साथीहरू। सामान आइपुग्न लागिसक्यो होला, 12-1 बजीतिर आइपुग्छ भन्थ्यो, 11:30 त भएन, गाह्रो छ मलाई। घाममा यहाँ बस्ने ठाउँ कहाँ बस्ने के थाहै छैन, अस्ति नै गाह्रो। आइपुग्दैन यार, कति 2 घन्टा 1 घन्टा 2 घन्टा कुरिसकेँ यार, म त छक्कै परिसकेँ। आउँदै आउँदैन सामान, ओ तातो नि कहाँ आइपुग्यो रे भन्छन्। अब चाहिँ आइपुग्न लाग्यो रे। म त्यहाँ मैले के के किनेँ आज अरे क्या, के के किनेँ। अनि क्या सामान आइपुग्छ अनि लिएर जान्छु म। गाई चाहिँ मेरो ब्रेकअप भयो। नभए टिकटकतिर जानु जाँदै जानु, मैले ट्याग गरेर मैले छोड्यो अरे क्या। म हावा मान्छे हो, हावा मान्छे। के हो के हो, त्यस्तै गाह्रो।
अब सामान आउँछ उता, त्यहाँको मान्छे चिनेर नि त, अनि त्यहाँ गफ गरी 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 बसेँ त्यहाँको दिदीसँग। मभन्दा एक वर्षको दिदी रहेछ त पनि। गफ गरी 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 बस्यो। अनि अब सामान आइपुग्नु लाग्यो अरे, अनि म यहाँ निस्किएको। पिठो, काँक्रो, फर्सीको अन्डा, दुध दुईवटा, घिउ त्यहाँ छ। सबै पुगेछ घिउ चाहिँ, घिउ चाहिँ पुगेर। तिम्रो नाम के हो? तिम्रो यहाँ घाउ कसरी भयो? खै त यहाँ घाउ कसरी भयो बिचरा? यतै छ, यतै छ। यहाँ बसिरहेको। कति राम्रो छ धानबारी। कुकुर यहाँ बसिरह, म यहाँ बसिरहेको छु। यस्तो छ पारा। म अलिअलि हेरिआएको म यहाँ बस्न, हावा खान। यहाँ कोही छैन भित्र, झ्याउ लाग्ने। मलाई चाहिँ गाह्रो भएको छ, तैपनि म चटपटे खान जान्छु है। यहाँ चटपटे पसल कहाँ छ? त्यही भएर मैले भनिरहेको छु नि, अस्ति अस्ति जति मुख बारेर औषधि खानु खाएँ, अब म मुख बार्ने वालामा छैन। म अब चटपटे पसल खोज्दै खान जान्छु। जति मुख बारे पनि मलाई मै बिरामी हुने रहेछ। जति जे गरे नि, जति औषधि खाए नि निको नहुने भएपछि म चाहिँ अब चटपटे खानतिर जान्छु है। चटपटे पसल कहाँ छ हो अब मलाई थाहा छैन यार। अनि सुमनको बहिनी पर्ने, बहिनी भन्ने क्या, फेसबुकतिरबाट बहिनी बनाएको वाला बहिनी पनि यतै छ भन्थ्यो, कहाँ हो थाहा छैन। केराको झार बोटको छेउतिर भन्छ है। म त हाँस उठेर यस्तो केराको बोट त अब कहाँ छ कहाँ छ मलाई के थाहा होइन गाइस, के थाहा हो केराको बोट। अब म हेरेर हिँडेन बाटोमा, के थाहा। म त छक्कै परेँ त्यस्तो भन्दा त है। यहाँ कहाँ छ के छ मलाई के थाहा। अब अल्छी लाग्यो क्या बस्दा बस्दा, अनि म यतातिर निस्किदिएको। दाइलाई पनि नभनी आएको छु, यो मान्छे कहाँ गएछ भन्यो होला फेरि दाइलाई। अनि कहाँ छ हौ केराको बोट रे क्या, तलतिरै रे, तर कहाँ हो चाहिँ थाहा भएन मलाई। अब खान्छु म चटपटे। आइसक्यो, पिरो भयो, चक्लेट किनेर खायो होइन। हल्का पिरो छ, त्यो पनि पिरो भयो क्या। म पहिला पिरो कति खान सक्ने मान्छे, आजभोलि पिरो खानै सक्दिनँ क्या। यहाँ हेर्नु कुकुरको हालत। आऊ यता आऊ। पानी पर्न लागेको क्या गाई छ। माइजू पनि आउँदैन, कतिखेर आउने थाहा छैन। म चाहिँ आयो पनि। आया खिर उयो पाकिसक्यो, खाइसक्यो काँचै भनेर के भन्नु। पाक्दैछ यहाँ। ओहो।
सर्लाहीमा चाहिँ के भन्छ, सिराहामा त फसाद पारेको, सिराहामा त फसाद भएर
मरोस् सबै मरोस्।
धर्मको नाममा रे मुस्लिम र हिन्दू हो।
पाक्दैछ पाक्दैछ।
त्यो हिन्दू पनि काम नलाग्ने, मुस्लिम पनि काम नलाग्ने त्यो झगडा हुन्छ।
अब यसोमा त भन्न।
फेरि सैतान, फेरि इसुमा गयो भने हिन्दू जाति सबै सैतान भन्ला फेरि।
खिर खिर।
कस्तो छ मिठो?
हाम्रो पिरो हुन्छ लाग्छ मलाई, हाम्रो पिरो पार्छ त।
अनि पकाउनु भनेर हिजो आफै।
साह्रो हुन्छ त्यो दुध सबै हाल्यो।
हुँदैन, एक बाना दुधमा एक बाना चामल।
ए, हाम्रो निनीले पढाएर 3 लिटर दुध अनि।
आवाजमा एक गिलास अलिकति हालेर चामल चाहिँ।
मैले दुई गिलास त्यस्तो सानो।
यस्तो गिलास एक गिलास हाल्यो हाल्यो।
एक दुई गिलास।
GPS GPS.
अब इमली त यार हाम्रो खिर पाक्दैछ यहाँ।
के बनाउने
के बनाउनु? काली ओ
उनले चलो।
फुया फुया।
चिनीको बोल त यो।
एउटा फेरि भिडियो बनाएको।
खिर।
कसौटीमा।
खान्छु।
कसौटीमा चाहिँ बनाउनु पर्ने थियो।
दिक्चेमा नि। दिक्चेमा नि अझ।
अर्को है त्यो भात अनि पेट नै नगर्ने।
मान्छे।
अब यो त टुट्या रहेछ।
टोडी।
के भयो नानुलाई फेरि? खानु पाएन? खिर खानु पाएन? के हालेर पठाइदिउँ क्या बट्टामा?
भयो जुन नमस्कार। खिर यस्तै भएको थियो, अब खान्छु म। गएँ, हिजो आएको थिएँ नि त, अनि म गएको। अब चाहिँ है, अब चाहिँ गएको अनि ससनमा जान्छु। ससनमा गएपछि अनि म रुम जान्छु। हिजोदेखि मेरो बास यतै भइरहेको छ अरे क्या। कति धेरै अनुहारमा के के आयो आयो। लामखुट्टेले टोकेर यहाँ त बिजोग यार, झुलभित्र पनि लामखुट्टेले टोक्छ। मेरो रुममा ठिक छ यार, झुल नराखे नि लामखुट्टे छैन मेरो रुममा। म आइपुगेर पनि लुगा चेन्ज गरिसकेँ है। अनि अरू त के भन्नु, नयाँ आउनेहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनेहरूले त, पुरानो साथीहरूले त गरि नै हाल्नुहुन्छ लाइक कमेन्ट है त। साथीहरू माया गरिदिनु होला साथसाथै। Bye bye, see you tomorrow भन्न चाहे है। Love you so much, bye bye, Jay Nepal.